बिबिएस फर्स्ट इयरको इङ्ग्लिसको नोटिस राइटिङको पनि फर्मेट लिएर आइसकेको छु मैले। अब यो नोटिसको फर्मेटमा चाहिँ हामीले के के हेर्नुपर्छ त भन्दाखेरि, नोटिस भन्ने बित्तिकै हामीले कुनै पनि कामको अथवा कुनै पनि चिजको लागि चाहिँ केही नोटिस निकाल्दैछौँ भने अथवा कुनै पनि चिजको इन्फर्मेसनको बारेमा निकाल्दैछौँ भने, इन्फर्मेसन दिनको लागि केही राइटिङ निकाल्दैछौँ अफिसियल्ली भने चाहिँ त्यसलाई नोटिस भन्छ। अब XYZ कम्पनीले चाहिँ एउटा नोटिस निकाल्नु पऱ्यो भने के गर्ने त? अब XYZ company भनेर लेख्नु पऱ्यो, अनि त्यसपछि त्यसको मुनि एड्रेस लेख्नु पऱ्यो, अनि नोटिस भनेर लेख्नु पऱ्यो। नोटिस भनेको अल क्यापमा लेख्नुपर्छ, भनेको NOTIC क्यापमा लेख्ने, NOTICE। मैले यहाँनिर अब स्मलमा लेखिहालेँ, त्यही भएर अल क्यापमा, अल क्यापिटलमा लेख्नु पऱ्यो। अनि यहाँ डेट र सब्जेक्ट लेख्नु पऱ्यो। डेटको इस्यु कहिले भएको छ त्यो डेट लेख्नु पऱ्यो, सब्जेक्टमा के को बारेमा लेखिँदैछ त्यो लेख्नु पऱ्यो। बडी प्याराग्राफमा यो सब्जेक्टको बारेमा एक्सप्लेन गर्नु पऱ्यो, अनि मुनिपट्टि सिग्नेचर हुनु पऱ्यो माथि, त्यस पछाडि पोस्ट र नाम चाहिँ माथि मुनि जतिखेर जता पनि लेख्दा हुन्छ। यसरी नै लेख्दा पनि भयो, नत्र पोस्टलाई माथि अनि नेम अफ the इस्युरलाई मुनि लेख्दा पनि भयो। अब यसको फर्मेट चाहिँ कस्तो छ त? जस्तै मैले एउटा कलेजको लागि के त भन्दाखेरि एनुअल डे मिटिङको हाम्रो नोटिस निकालेँ। अब जस्तै काठमाडौँ कलेजको लागि निकालेँ भने मैले काठमाडौँ कलेज सुरुमा लेख्नु पऱ्यो, त्यस पछाडि त्यसको एड्रेस लेख्नु पऱ्यो, काठमाडौँ 5 लेखेँ, नोटिस भनेर लेख्नु पऱ्यो, अनि डेट अफ इस्यु यहाँनिर लेख्नु पऱ्यो। डेट अफ इस्यु पछाडि सब्जेक्ट यहाँ लेख्नु पऱ्यो, एनुअल डे मिटिङ भनेर सब्जेक्ट लेखेँ। अनि त्यस पछाडि हामीले यहाँनिर डिस्क्रिप्सन लेख्नु पऱ्यो। अन 12/12 भनेको 12 महिना 12 गतेको दिन चाहिँ हाम्रो स्कुलले चाहिँ 30th annual day मनाउँदैछ है। अनि student who are choosing to participate can register their names to the college extra curricular department। जसले चाहिँ आफ्नो पर्फर्मेन्स त्यहाँ देखाउन चाहनुहुन्छ त्यसले चाहिँ एक्स्ट्रा करिकुलर डिपार्टमेन्टलाई चाहिँ खबर गर्न सक्नुहुन्छ भनेर यहाँनिर लेखियो। अब every student can bring their two friends, one parents and parents on their day, that day भनेको हरेक स्टुडेन्टले चाहिँ एनुअल डेको दिन चाहिँ के हुन्छ त भन्दाखेरि दुईजना साथी र एकजना प्यारेन्ट्सलाई चाहिँ स्कुल ल्याउन सको भनेर लेखेको। अब it will be happening in the auditorium hall number 2, auditorium hall number 2मा 2 बजी चाहिँ यो के हुन्छ त प्रोग्राम स्टार्ट हुन्छ भनेर भन्यो। अनि you are happily welcome भनेर लेखियो। अनि कसले त गरेको भन्दाखेरि साइन गर्ने अनि प्रिन्सिपल अनि हरिकुमार राजा। अब त्यति लेखिसकेपछि हाम्रो के भयो त यो नोटिसको पनि फर्मेट यसरी हामीले हेर्न सक्छौँ। यो पनि हाम्रो कतिमा आउँछ त? 10मा आउन सक्यो, 5मा आउन सक्यो, दुईवटा मध्ये एउटामा आउन सक्यो।